गुड मर्निङ सबैजनालाई। अनि तपाईहरुलाई थाहै छ होला, हामी चाहिँ रुम सिफ्ट भइसकेको छ हो। अहिले चाहिँ हामीहरू चाहिँ यहाँको रुममा छु, तपाईँले हेर्न सक्नुहुन्छ होला। दिदीले यता अरेन्ज गर्नुहुँदैछ, अनि चाहिँ म यता अरेन्ज गर्दैछु। अन्त हामी चाहिँ आज 1 तारिकै सिफ्ट भयो, हिजो राति नै सबै सामानहरू चाहिँ ल्याएको थियो कि आज चाहिँ अरेन्ज गर्नुपर्छ। अन्त भोलि चाहिँ हो दसैँ, अनि ह्याप्पी दसैँ सबैजनालाई। अनि हाम्रो चाहिँ दसैँ चाहिँ न्यू हाउसमा मनाउने छु हामीहरू। सो अन्त हामीहरू चाहिँ रुम सिफ्ट भइसकेको छ सबै अलमोस्ट चाहिँ। अन्त चाहिँ पूजा गर्नुपर्ने छ, पहिले सबै अरेन्ज गरिसकेर बेलुकाखेरि चाहिँ पूजा गर्ने भनेको। र मतलब हिजोको राति भिडियो बनाउँथेँ कि, तर म यसमा नै एड गर्नेछु, तपाईँले हेरिदिनु होला र हेर्दै गर्नु होला तबसम्म। सो म चाहिँ अहिले फाइनली फ्रेस सेस भएर चाहिँ लाइक भर्खर नै फ्रेस भइसकेको नि त हो। अन्त अब चाहिँ हामीहरू कतै के गर्ने हो, अन्त रुमको चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि, तर अब पुरै डिप क्लिनिङ गर्नु थियो नि त कि, अन्त त्यही भएर चाहिँ मैले कतिवटा गरिनँ, कतिवटा मात्रै गरेको छु र त्यसमा पनि म तपाईँहरूलाई देखाउने छु होइन। अन्त अहिले चाहिँ अलमोस्ट इभिनिङ टाइम भइसकेको थियो, तपाईँहरूलाई म यहाँको इभिनिङको वेदर देखाउँछु है। यो चाहिँ यस प्रकारको छ अहिले हो। सबैजना सोध्दै थियो मलाई कहाँ बस्छ, तर म बस्नु चाहिँ यो उसमा बस्छु। अन्त उबरहरू के अटोहरू चढ्नुहुन्छ भने उहाँ अगाडिबाट चढ्नुपर्छ कि, मतलब यहीँ पनि आउँछ, तर उहाँ गएर चाहिँ छिटो भेट्छ। त्यहाँ चाहिँ उयो छ कि एउटा स्कुल छ, हाई स्कुल। त यो चाहिँ मेन रोड, यो मेन बाटो भएर चाहिँ अलिकति बिजी रोड हुँदो रहेछ। अन्त यहाँ चाहिँ छ ठुलो बडो पिपलको बोट, यहाँ गार्बेज समथिङ छ। यहाँनिर चाहिँ नयाँ नयाँ बिल्डिङहरू पुरा बनिँदैछ कि, तपाईँहरूले हेर्न सक्नुहुन्छ होला। अन्त मेरो फेसमा पनि नोटिस गर्नु होला थोरै, किनकि अहिले पुरा पिम्पल्सहरू आउँदैछ कि, के के भएर पिम्पल्सहरू आउँदैछ। र तपाईँहरू सबैलाई म तपाईँहरूलाई हाम्रो रुमहरू देखाउँछु, किनकि अलिकति मेसी नै भएको छ कि, तर अझै सामानहरू चाहिँ मिलाउनु बाँकी छ नि त, तपाईँहरूलाई म देखाउँछु है। यहाँ चाहिँ हाम्रो प्लान्ट्सहरू छ, तर कतिवटा चाहिँ देखाउनु भएन हो। अन्त उहाँ चाहिँ तल यो फ्याँक्नु छ। अनि यतिको चाहिँ हामीले एडजस्ट गरिसकेको छ कि, यहाँ चाहिँ उयोहरू राख्ने भनेर चाहिँ म त्यो सामानहरू राख्नु बाँकी छ त्यता यो। अन्त यो रुम लडिरहेछ। सो अहिले चाहिँ हामीहरू केही ल खानु चाहिँ जाने कि, बिहानदेखिको केही खाएको छैन। बिहानदेखिको भन्दा पनि हिजो राति चाहिँ त्यो बाहिर हल्का डिनर गरेको थियो हो। त्यो डिनर गरेर चाहिँ हामीले केही गरेको थिएन नि त। अन्त अहिले चाहिँ हामीहरू उहाँ जाँदैछौँ, उहाँ गएर चाहिँ केही खाने हो, खाएर चाहिँ अन्त रुम पूजा गर्नुपर्छ नि त हो। अन्त पूजा गरेर चाहिँ अब भरे कहाँ जाने हो। मेबी यो भिडियो चाहिँ लामो हुन्छ होला, तर भए पनि हेरिदिनु होला है। सो अहिले चाहिँ यहाँ यस्तो भएको छ हो। यो चाहिँ हाम्रो रुम, सबै सामानहरू प्याकिङ रेडी छ। दिदी उबर बुक गर्नुहुँदैछ। तपाईँहरूलाई थाहा भइसक्यो होला, हामीहरू चाहिँ फाइनली रुम सिफ्ट हुनु भइसकेको छु कि। ओभरअल चाहिँ हामीहरू क्लिन गर्दैछु। अन्त अहिले चाहिँ तपाईँले मेरो लाइक हालत हेर्नु सक्नुहुन्छ होला, it's full of tired भइरहेको छु। म अघि भर्खर सलुनबाट गइरहेको थिएँ नि त। अन्त अहिले चाहिँ मसँग यहाँ के खानेकुराहरू छ, अनि तपाईँलाई म आधी बाटोमा गएर देखाउने छु है। यो चाहिँ हामीहरू जहाँनिर बस्छ नि, यो चाहिँ त्यहाँको भ्यू हो। अन्त यतातिर चाहिँ के भन्दाखेरि चर्चहरू धेरै छ कि, मतलब यो तपाईँले जुन देख्नुहुँदैछ यो पनि चर्च नै हो। अन्त यहाँ लाइक राम्रो राम्रो त छ, तपाईँहरूलाई म देखाउँदै गर्छु है, किनकि यहाँ पनि चर्च हो। अन्त हामी चाहिँ जुन ठाउँमा बस्ने हो त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ, खोइ कुनै के नगर भन्दै थिएँ, इन्द्रनगर समथिङ के भन्नुभयो नि त हो, मैले बिर्सेँ तर। अनि हाम्रो छेउमा चाहिँ यो चर्च छ हो। अन्त उति पर पनि एउटा चर्च छ। अन्त अबुई, अन्त हामीहरू बस्ने बिल्डिङ चाहिँ यो हो, उहाँ पर दिदी हो। अब हामीहरू डिप क्लिन गर्न आँटेको छु। यो चाहिँ हाम्रो रुम हो।
अन्त यो चाहिँ बाहिरबाट यो दिदीले सामानहरू मिलाउनु हुँदैछ। सो हामीहरूले चाहिँ फाइनली क्लिन गरिसक्यो हो, सबै डिप क्लिनिङ एकदम नुनहरू के के हालेर चाहिँ एकदम डिप क्लिन गरिसकेको छु। अन्त यो चाहिँ हो हाम्रो वासरुम, उहाँ चाहिँ अब इन्डियन टोइलेट छ हो। अन्त यहाँ दिदी हुन्छ, यहाँको कतिवटा सामानहरू राखिरहेको छु, अब एडजस्ट गर्नु बाँकी छ। पर रुम। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, हेर्नु यो गली हेर्दा चाहिँ दार्जिलिङमा हो कि कालिम्पोङमा छ, तर मलाई त्यस्तो थाहा भएन, त्यस्तै छ कि यता र यता जाने बाटोमा चाहिँ छ। अहिले चाहिँ हामीहरू त्यहाँबाट चाहिँ हामी यहाँ जुन फर्स्ट बस हो त्यो रुममा आएको छु। अब चाहिँ सामानहरू सिफ्ट गर्ने हो नि त। अन्त के मगाएको छ अरे, पोटर, मैले बिर्सेँ कि पोटर गरेको छु। अनि आउँदैछ। अन्त अझै सामानहरू लोड गर्नुपर्ने हो। अन्त कतिवटा सामानहरू चाहिँ सबै अलरेडी भइसकेको छ। अब तपाईँहरूलाई म यो गरेको देखाउँछु नि त है। र बस्ने बिल्डिङ चाहिँ यो हो कि। अन्त यहाँ टोइलेट देखाइरहेछ, अगर कसैले खोज्दैछ भने चाहिँ कन्ट्याक्ट। Let's go. So तपाईँले अहिले हेर्नु सक्नुहुन्छ होला, कहिले नआउने पसिनाहरू आउँछ हो, यस्तो पसिना पसिना भएछ, किनकि सबै यो पोटरमा सामानहरू हालेको छ नि त। अन्त सामानहरू तपाईँले हेर्नु सक्नुहुन्छ, एक गाडी भइसकेको छ कि अलरेडी। सो म चाहिँ अहिले यहाँ बसिरहेको छु। अब चाहिँ हामीहरू जाँदैछौँ। अन्त हाम्रो चाहिँ मिरर छ अरे नि त हो। अन्त मिरर चाहिँ उहाँ दादाहरूले लिएर आउनुहुन्छ अरे। अब चाहिँ हामी जाँदैछौँ हाम्रो न्यु रुममा। हामी चाहिँ यहाँ इम्पेरियलमा छ खाना खानु लागि, सबै काम सकेर। सो यहाँ चाहिँ अहिले दिदीले उयो गर्नुहुँदैछ यहाँ दैलोमा। अलरेडी हामीले लिफहरू राखिसकेको छ। म होम मैले चाहिँ सिम्पलै गरेको हो, सबै यो दिदीको आउटफिट हो।
Even how many flower I should keep? 3 or 4?
That's it. Keep it. Take out everything from there.
Like this. It's not like this, right? लु जानेन मैले।
Hey, put little more water, no, there.
फ्याँकेको हाल्नु। This is like a rice.
यो भिडियो बनाउने त्यस्तो
त्यो उयो गर्यो भने
अलिक पानी हालेर चाहिँ उयो गर्नु पर्ने रहेछ।
खै कलरै आएन, कलरले त सबै लिएर हाल्छ है।
कहाँ कहाँ
Sapna, just put it in one plate, no?
पनि राम्रै छैन। थालमा लगाइदिनु चाहिँ हुन्छ है।
अँ हुन्छ। तास खेल्नु गएन अन्त तास खेल्नु गएन टाइम भयो। तपाईँले चाहिँ कसरी खायो भगवान्।
Small plate you don't have?
No.
Like this. Like this you don't have. It's okay. Let it be there. Don't keep it. Rest everything you take it out.
You done नि?
What I learned from Jeevan.
Here we will put this everything you make it here, okay?
It's not pouring na.
Now we will do puja.
You come put here, baby.
No, it's okay.
Modern Pandit. Put here na. Everywhere we are eating. Bathroom is also dying.
No, no, wait.
आइए, मेरो हातमा चाहिँ रातो हुँदैन।
भरे लगेर क्या जाने नि।
This here only better. Oh.
ल त कतिवटा फुट्यो नि हौ।
बसेको यो उठ्नै सक्दैन। कहाँबाट?
Give, I will do one more.
I will complete everything and do
बस छोडिदे, गर्नु दे त्यसलाई, गर्नु दे। त्यो भिडियो गर्दैछ, के हुँदैन।
यसो दुध उमाल्नुपर्छ अरे। This side side बिचमा दियो।
अब वेट गरौँ है त उम्लेको।
both. When it is coming out, you both put sugar in it.
We both put. त्यसलाई के
उम्लिन आँट्यो, उम्लियो।
Put it right hand way.
यसो गर्दा
One more time. उम्लिए छैन, पछि उम्लिन्छ रहेछ।
अब यो कहाँ उम्लिन्छ, यो उयो हुन्छ अनि मात्रै त।
बाद
Put it like that only.
will do like this. आइज हल्का।
Don't talk, okay?
So अहिले चाहिँ हामीहरू मतलब सबै काम साम सकेर चाहिँ यता बाहिरतिर आएको छु नि त। अन्त किनकि आज चाहिँ म मेरो इन्टायर लाइफमा चाहिँ म फर्स्ट टाइम पेडिक्योर चाहिँ म एक्सपिरियन्स गर्न आँटेको छु हो। अन्त मसँग चाहिँ यहाँ छ दिदी, के भन्नु चाहनुहुन्छ?
खुट्टा दुखेर प्यात्राक प्यात्राक भइसकिसक्यो। अब पेडिक्योर गर्ने, अलिक भए पनि रेस्ट हुन्छ, भोलिदेखि फेरि ड्युटी जानुपर्छ। अन्त अब गएको पेडिक्योर दोकान खोज्दै हिँडेको अब हामीहरू चाहिँ।
अन्त हामीले चाहिँ एउटा पेडिक्योर चाहिँ मतलब सलोन चाहिँ एउटा देखिसकेको थियो कि, तर त्यो सलोनमा चाहिँ एकजना मात्रै थियो नि त। अन्त एकजना मात्रै, अब एकजनालाई गर्ने कि म पर्खिनु के हुन्छ भनेर चाहिँ हामीहरू चाहिँ तर भए पनि हेर्दैछु अब कता हुन्छ हो। अनि दिदीबहिनी गर्ने एकैचोटि। अन्त मतलब अब त्यो थाकेर चाहिँ अब छैन कि स्ट्रेन्थहरू, केही एनर्जी छैन, केही छैन कि दिदीबहिनीकोमा। अनि त्यही भएर चाहिँ हामीहरू निक्लेको यता। अन्त चाहिँ तपाईँहरूलाई म देखाउनु चाहिँ हामीले कहाँ गर्ने छ पेडिक्योर हो। अन्त अब भिडियो भले मतलब भिडियो चाहिँ अलिक लामो हुन्छ होला, र पनि तपाईँहरूले हेरिदिनु होला। सो आजको त यति हुन्छ, फेरि भोलि फेरि ब्याक टु वर्क हुन्छ। हेलो, तपाईँले हेर्नु सक्नुहुन्छ होला अहिले हालत। हामी चाहिँ फाइनली पेडिक्योर गरेर पनि आएँ कि मैले चाहिँ पेडिक्योर गरेको देखाउँछु भनेर सोचेको थिएँ कि, तर मलाई बनाउनु मन लागेन कि, अनि त्यही भएर मैले बनाएन। र मसँग यहाँ चाहिँ एकजना छ हो, यहाँ दिदी छ। अन्त हामी चाहिँ बसिरहेको छ अहिले, सबै कामसाम भयो। अन्त बाबु चाहिँ रेस्ट गर्ने हो, किनकि भोलि ब्याक टु ड्युटी छ। सो अन्त आजको डेमा के भन्नु चाहन्छु दिदीले? बुझ्नुभयो होला तपाईँहरूले। सो अन्त आज चाहिँ म के भन्नुहुन्छ अरे दिदीले हेरिरह।
तँ भन्न, म एक्टिङ गर्छु।
सो होइन, आज चाहिँ म भिडियो यहीँ नै इन्ड गर्नेछु, किनकि हामीहरू चाहिँ पुरा भन्दा पुरा भन्दा पुरा थाकिसकेको छ हो। अन्त हाम्रोमा एनर्जी पनि छैन। अब चाहिँ हात धोएर चाहिँ अनि फ्रेस भएर चाहिँ हामीहरू सुत्ने हो। भोलि चाहिँ हो ब्याक टु ड्युटी। अनि सो अभियसली तपाईँले मेरो भिडियोहरूलाई हेर्दै गर्नुहोला। अनि don't forget to do like, comment, share and subscribe, and see you on my next video. Till then, bye bye, good night.